त 17 गते के अरे तिहार लगत्तै काम गर्छौँ भनेर मेयर 27 गतेबाट काम सुरु, कार्तिक 27 गतेबाट काम सुरु गर्छौँ भनेर मेयर साहबलाई पनि हामी।
यस्तो हुन्छ क्या तपाईँको यस्तो।
सर हजुर नयाँ भयो कहिलेदेखि आउनुभयो?
हजुर।
एक गतेबाट।
एक गतेबाट भने सचिवज्यू र हजुरसँगै हो लगभग
लग्छु लग्छु।
होइन, सचिवज्यू त धेरै अगाडि हो,
हो र? ए उहाँसँग पनि भेट भएको थियो 19 दिन अगाडि।
म पनि यहाँ बाटो म
सचिवज्यू त धेरै अगाडि नि,
हामीले सांकेतिक र्याली कार्यक्रम ल्याएका थियौँ विरोध दबाबस्वरूप।
मन्त्रालयमा आएको छु।
तिहार अगाडि रहेछ होइन तपाईँहरूको?
हजुर
17 गते कति गते भन्नुभयो
तिहार पछाडि
मन्त्रालयमा आएको छु, मन्त्रालय। तिहारभन्दा अगाडि,
तिहार पछाडि हो कि अगाडि
ठ्याक्कै तिहार
अगाडि
हो नि?
सकिएपछि।
17 गते, 17 गते, 17 गते, कार्तिकको 17 गते
तिहार सकिएपछि 17 गते हो क्यारे।
होइन, तिहारभन्दा अगाडि पनि आयौँ, तिहारपछि पनि आयौँ कि हामी
अटारदेखि भएको थियो।
अँ,
होइन, म कहाँ तपाईँहरू एकचोटि आउनुभएको थियो होइन?
दुइटा आयौँ।
होइन दुईचोटि आएँ, हजुरलाई खबर भएन होला, हजुर हुनुहुन्थेन, दुईचोटि आएँ।
ए त्यही दिन
एक दिन
हजुरसँग भेट भएन।
आउनुभयो होला, 17 गते आउनुभयो होला।
र्यालीको दिनमा आयौँ, एकचोटि फलोअपको लागि फेरि पछि आयौँ।
अफिस 67
जे होस्, अब त्यो बेला मेरो जिम्मेवारी थिएन, म थिइनँ, प्रमुखको रूपमा थिइनँ म।
हजुर सर के भइरहेछ अब त्यो मङ्गलगढीदेखि काभ्रेबेड जाने एग्रिमेन्ट, नयाँ कन्ट्र्याक्टर आजै एग्रिमेन्ट हुन्छ?
होइन, आज एग्रिमेन्ट गर्दैछ, आज हामी एग्रिमेन्ट गर्दैछौँ, कन्ट्र्याक्टर आउँदैछ। आज
काम कहिलेदेखि सुरु गर्ने गरी एग्रिमेन्ट गर्न थाल्नुभयो सर?
अब यस्तो कस्तो हुन्छ भने तपाईँको हामी एक हप्ता रेकर्ड नगर्नु न, पर्दैन पर्दैन पर्दैन, रेकर्ड नगर्नु, रेकर्ड गर्ने भने मिल्दैन क्या, त्यस्तो कुरै गर्नु,
रेकर्ड त गरौँ सर, क्लबको होइन गरौँ सर, होइन गरौँ न सर, क्लबको तर्फबाट आएको हामी अब अपराध काम
क्लबको हो, क्लबमा।
रेकर्ड नगर्नु क्या।
गर्न आयो भने गरौँ न सर, भन्नु न सर,
भन्नु न, क्यामेराको अगाडि भन्न डराउने भन्नुभयो, अब त्यो त हुनु भएन नि त।
होइन गरौँ न सर। त्यही त सर, हामी केही चोरी काम गर्न आएको त होइन,
होइन,
अब भन्ने भएपछि अब
होइन गरौँ न सर,
रेकर्ड गर्नु पर्दैन
झ्याम्मै
क्लबको काम गर्ने तपाईँ
नि,
भनिदिनु पर्यो।
नै क्लबको अरू साथीहरू आउनु भएको छैन, उहाँलाई देखाउनुको लागि पनि हामीले रेकर्ड गर्नुपर्छ नि त।
हामी सबै हामी पनि सामाजिक काम गर्ने, हजुर पनि गरौँ न सर।
रेकर्ड गर्नु पर्दैन, त्यस्तो भएपछि अनि कहाँ
सर रेकर्ड गर्नु पर्दैन भन्नुहुन्छ, त्यसो भए कागजी गरौँ न त।
तपाईँको मिडियाको साथीहरू हो तपाईँहरू?
मिडिया हाम्रो
होइन क्लबको
मिडिया पनि आएको छ, मिडिया पनि आएको थियो।
क्लबको हो।
त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन क्या, त्यो मिल्दैन नि तपाईँको।
जस्तो तपाईँले हिजो अस्ति पनि मिल्दैन भन्नुभयो, त्यतिखेर पनि र्याली निकाल्यौँ होइन। अहिले त्यहाँसम्म त आज 19 दिन भयो, 19 दिनसम्म तपाईँले फर्म फिलअप गर्नु भएको छैन, ऊ मान्छेहरूको पनि रोकिया छैन, त्यो बिल पास भएको छैन भन्दाखेरि त अनि अब रेकर्ड पनि नगर्ने, कागजी काम पनि नगर्दाखेरि हामी त त्यसै ब्याक भएनौँ नि त सर।
अब यस्तो हिजोको कुरा के हो मलाई थाहा छैन होइन, हिजोको कुरा के हो, हिजो कुरा के हो, तर हामी चाहिँ कन्ट्र्याक्टर हामी बोलाइरहेछौँ, कन्ट्र्याक्टर बोलाइरहेछौँ, कन्ट्र्याक्टर आएपछि आज आइपुग्यो भने आजै एग्रिमेन्ट हुन्छ, डकुमेन्ट हामीले रेडी
आज
सर अनि एक
छ।
आइपुग्छ कि पुग्दैन?
हजुर
आज आइपुग्छ कि पुग्दैन?
होइन, जे होस् आउँछु भनेको छ उसले, अब आउँछु भनेको छ, हिजै हामीले खबर गरिसकेका छौँ उसको, उसलाई हिजो खबर गरेपछि आज चाहिँ ऊ कन्ट्र्याक्टर आयो भने आजै एग्रिमेन्ट हुन्छ, त्यो चाहिँ
यो विद्युत प्राधिकरणबाट हजुर कहाँ लेटर आयो बिचमा, यो 19 दिन बिचमा पोलको विषयलाई लिएर आएको होला,
के को आएको छैन, आएको छैन,
आएको होला। अब उहाँ
पठाएको छ कि छैन?
आएको छैन, आएको छैन,
त थाहा नभएर होला,
हाकिम साहबले भन्नुहुन्थ्यो पठा भनेर,
आएको छैन, आएको छैन,
पठाइसक्यो भने भन्नु
एकचोटि हजुरको कर्मचारीसँग बुझ्नु होला होइन,
आएको छैन। विद्युतको चिठी आएको छ र? छैन, छैन, छैन,
मन्त्रालयमा आएन त यहाँ
होइन यहाँको लागि भनेर।
यहाँ छैन, आएको छैन, आएको छैन, आएको छैन, मलाई थाहा हुन्छ,
यहाँको लागि भनेर उहाँबाट चिठी।
ठिक छ, हामीले लास्ट टाइम गएर भेटेर पठाउनु भनेको थियौँ होइन, उहाँले चाहिँ प्राविधिक समस्या देखाएर पोल अहिले तत्काल सार्न नसकिने, यो काम चाहिँ निर्देशनालयले गर्नुपर्ने, अथवा बाटोको त क्लियर भनेको स्पान भनेको त चौडाइ भनेको 25 मिटर भयो।
आएको छैन होला। अब यस्तो छ, त्यसमा हाम्रो केही स्पान केही लेन्थ चाहिँ क्लियर छ भन्ने बुझेको छु मैले होइन, केही चाहिँ क्लियरै छ, केही क्लियर भएन।
हजुर
पुलसम्म क्लियर छ, पुलसम्म लाटिकोइली जाने त्यो पुलसम्म क्लियर छ क्या, त्यहाँदेखि माथिल्लो
त्यो जति क्लियर छ त्यो अगाडि बढ्दै जान्छ, त्यसपछि प्रोसेस पनि जान्छ।
होइन स्पान त क्लियर छ पुसाइँ होइन, तर पोल सार्ने काम अझै घिम्रे डाँडाभन्दा मुनि बाँकी रहेछ कि केही पोलहरू।
अब यसमा यस्तो हेर्नुहोस्, अब यहाँहरूले के गर्नु पऱ्यो भने जस्तो हामीले विद्युतको पोल सार्न सक्दैनौँ, त्यसको सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सक्नु न, सकौँ न।
होइन सर सुन्नु न सर एकैछिन, विद्युत
हामीले विद्युतको पोल सार्न सक्दैनौँ किनभने त्यो अथोराइज हामीसँग अथोरिटी हामीसँग छैन। त्यसको एउटा के हो भने रिस्क फ्याक्टर पनि हुन्छ त्यसमा, जसले जुन कार्य सम्पादन गर्ने हो, हामीले गएर विद्युतको पोल सार्यौँ भने त्यहाँ फेरि रिस्क फ्याक्टर त्यसको कसले जिम्मा लिने भन्ने हुन्छ। त्यो एउटा पाटोले गर्दा त्यो विद्युतको पोल उनीहरूले सार्नुपर्छ, खानेपानीको लाइन खानेपानीले सार्नुपर्छ, त्यसको सिस्टम के छ भन्ने कुरा नै हामीलाई थाहा हुँदैन। त्यो दुईवटा पाटोमा चाहिँ तपाईँहरूले पनि सहजीकरण गर्नुपर्छ, उहाँहरूले पनि प्रेसर दिनु पऱ्यो नि त।
एकदम एकदम गयौँ, हामीले दुईपल्ट गयौँ।
जस्तो तपाईँहरू यहाँ जसरी आउनुभएको छ, जस्तो इनिसिएसन दिनुभएको छ, हो त्यस्तै इनिसिएसन चाहिँ त्यहाँ पनि दिनुपर्छ तपाईँहरूले होइन। त्यो इनिसिएसन दिइसकेपछि त्यहाँको काम पनि अब हामी पनि प्रेसर गर्छौँ, अफिसियली प्रेसर त गर्छौँ गर्छौँ, मैले धेरैपल्ट गरिसकेको छु, इभन मुख्यमन्त्रीदेखि लिएर प्रमुख सचिवज्यूलाई समेत राखेर अनि अस्तिको हाम्रो ब्रिफिङ कार्यक्रममा पनि मैले राखेको छु। हाम्रो समस्या चाहिँ यो छ, विद्युतले टाइमली पोल चाहिँ त्यहाँबाट सिफ्ट गरिदिँदैन, सिफ्ट नगर्दाखेरि हाम्रो कन्ट्र्याक्टर एक वर्षसम्म कन्ट्र्याक्टरलाई लाइन दिन नसकेर कन्ट्र्याक्टरले चाहिँ कहाँ मलाई लाइन चाहियो के अरे साइट चाहियो भन्दाखेरि पनि दिन नसकेर पोल नसकेको कारणले चाहिँ उसले काम गर्न नसकेको त्यस्तो स्थिति पनि देखियो।
निवेदन छ सर हजुर कहाँ ठेकदारको देखाउन सक्नुहुन्छ हामीले?
हजुर छ छ छ, देखाउन त अब अहिले नै त हामी देखाउन पनि सकिएला त्यो पनि।
हामीलाई देखाउनुहोस् है सर। अर्को कुरो सर, सबभन्दा पहिलो कुरो क्लियर स्थान 25 मिटर होइन हाम्रो चौडाइ, सडकको चौडाइ 25 मिटर,
त्यो के को सडकको चौडाइ त्यसको अधिकार क्षेत्र 25 मिटर होला त्यहाँ
25 मिटर एकैछिन, जे होस् 25 मिटर, नालीसहित 25 मिटर
25 मिटर 20 मिटरको बाटो ढाई ढाई पनि फुटपाथ पनि।
टोटल हो।
अथवा फुटपाथसहित 25 मिटर। 25 मिटर भित्र पर्ने भौतिक संरचना भत्काउने काम तपाईँहरूको होइन?
यस्तो हुन्छ, भत्काउने काम कस्तो हुन्छ भने यसमा दुइटै पाटो छ है। भत्काउने भनेको जस्तो मुआब्जाको हामीसँग प्रोभिजन छैन होइन, मुआब्जा दिने प्रोभिजन छैन।
छैन।
तपाईँको कसैको व्यक्तिगत घर गएर हामीले सोझै भत्काउन सकिँदैन, कुरा बुझ्नुभयो नि।
त्यसको लागि के गर्नुपर्छ?
त्यसको लागि चाहिँ अब त्यहाँको स्थानीय तहले समन्वय गर्नु पऱ्यो, नगरपालिकाले समन्वय गर्नु पऱ्यो, त्यहाँको प्रतिनिधिहरूले, तपाईँहरूले, सोसियल एक्टिभिस्टहरूले सहयोग गर्नु पऱ्यो।
नगरपालिकाले र वडाले।
त्यति हो।
हजुरहरूले 3 पटक सूचना जारी गर्नुभएछ, त्यसको उपलब्धि के भयो? भौतिक संरचना हटाउनुको लागि।
त्यो त नगरपालिकाले गर्ने हो नि, त्यो विषयमा त नगरपालिकालाई हामीले रिक्वेस्ट गर्ने हो, त्यो नगरपालिकाले गर्ने हो।
अनि उहाँहरूले टाइममा नगरेपछि हजुरहरूले प्रेसराइज गर्ने कुरो हुँदैन
होइन, यस्तो हो नि, हामी नगरपालिकालाई
होइन? हजुरहरूको बहुवर्षीय योजना होइन सर, 2 वर्षमा किन सकिँदैन सर?
प्रेसर गर्न सकिन्छ त? हामी सकिन्न नि, कसरी सकिन्छ? होइन, रिक्वेस्ट गर्ने हो क्या, होइन कामको हिसाबले रिक्वेस्ट गर्ने हो।
कामको हिसाबले त सकिन्छ नि। 2 वर्ष भयो, के अरे
जस्तै हामी मुख्यमन्त्री कार्यालयलाई रिक्वेस्ट गर्ने हो, होइन, अर्को निकायलाई रिक्वेस्ट गर्ने हो, मन्त्रालयलाई रिक्वेस्ट गर्ने हो, प्रेसर गर्न सकिन्न क्या आफूभन्दा माथिल्लो निकायलाई।
2 वर्षको योजना भन्नुभएको छ सर, सुन्नु न सर, 2 वर्षको योजना भन्नुभएको छ होइन, काम सुरु भएको लगभग 3 वर्ष भयो, अहिलेसम्म आधाको के 25% काम पनि भएको छैन।
होइन, अब त्यो चाहिँ पहिलेको काम अब यस्तो छ, त्यसमा दुइटै पार्ट हो तपाईँको।
खास के भयो सर? कहाँ कसको कमजोरी हो भन्नुहोस् त सर?
अब सँगमा विद्युत पोल पनि सक्दैन, त्यसपछि अर्को त्यहाँ चाहिँ दुईवटा मिक्स कन्ट्र्याक्टर छ, एउटा नगरपालिकाले गर्ने।
होइन सर, विद्युत प्राधिकरणको त कुरै आएन यहाँ, त्यो बाना नगर्नु न।
सुन्नु न, सुन्नु सुन्नु न सुन्नु न सुन्नु, म कुरै क्लियर गरेको छैन त तपाईँको।
विद्युत प्राधिकरणको त
अनि अर्को पाटो भनेको तपाईँको त्यसमा जोइन्ट कन्ट्र्याक्ट, एउटा निर्देशनालयको कन्ट्र्याक्ट, अर्को नगरपालिकाको। ड्रेन चाहिँ नगरपालिकाको अनि बाटो चाहिँ निर्देशनालयको रहेछ। नगरपालिकाको टाइममा त्यो कन्ट्र्याक्टको काम ड्रेनको नबनाइकन बाटोको हुँदैन फेरि।
ड्रेनको त सकिसक्यो त 1200 मिटर।
होइन होइन, यो बिचमा त ड्रेनको त अनि पछि मात्रै नगरपालिकाले हामीले अब हामी थप काम चाहिँ गर्न सक्दैनौँ, पुरै काम थियो नि त उहाँको त।
पुरानो ठेकदारसँगको ठेक्का सम्झौता रद्द गर्ने काम त तपाईँहरूको होइन, किन अहिलेसम्म हुन सकेन?
त्यो त हामी रद्द गर्ने प्रोसेसमा छौँ।
यति लामो समयसम्म किन हुन सकेन?
त्यो त किन हुन सकेन, त्यो विगतको कुरा चाहिँ म भन्न सक्दिनँ होइन, विगतको कुरा फरक रह्यो। तर अहिलेको कुरा भनेको हामी त्यसको कन्ट्र्याक्ट चाहिँ रद्द गर्ने प्रोसेसमा, किनभने उसले चाहिँ जति पेस्की ल्याएको छ त्यो पेस्की दाखिला गर्नुपर्छ
रद्द नै भएको छैन, कसरी सम्झौता गर्नुहुन्छ सर आज?
होइन। त्यो हामी त्यो काममा डुप्लिकेसन नहुने गरी थप काम गराउन सकिन्छ।
होइन सर, झुट नबोल्नु न सर। हजुरहरू हामीले बुझ्दाखेरि, हामीले सबै नियमहरू बुझ्दाखेरि हामीले धेरै छलफल गरिसक्यौँ सबैसँग। पुरानो सम्झौता रद्द नगरिकन नयाँ सम्झौता हुँदैन। आजको आजै सम्झौता हुन्छ भन्नुहुन्छ हजुर,
हुन्छ, एकदम हुन्छ, एकदम हुन्छ।
हुँदैन भन्नुभयो त कसरी हुन्छ?
कसरी हुन्छ सर?
हजुर,
के कारणले हुन्छ भन्नुभयो हजुरले?
कसरी हुन्छ?
हामीलाई अरूले चाहिँ अरू प्राविधिकहरूसँग हामीले बाहिर अरू प्राविधिकहरूसँग पनि बुझ्दा
हजुरहरूकै इन्जिनियरहरूले मिल्दैन भन्नुहुन्छ, हजुरले मिल्छ भन्नुहुन्छ, खास कुरा के हो भन्नुहोस् त?
होइन यस्तो को इन्जिनियर?
हजुरहरूको इन्जिनियरलाई बोलाउनु, त्यहाँ दुइटै इन्जिनियर र सब इन्जिनियरलाई बोलाउनु यहीँ तपाईँको बारे कुरा गरौँ हामी।
होइन होइन, यस्तो छ, हामी अघि छलफल गरिसकेका छौँ यो विषयमा छलफल गरिसकेका छौँ। मैले सचिवजीसँग पनि छलफल गरिसकेको छु। हामी गएको कन्ट्र्याक्टको जुन विगतको कन्ट्र्याक्ट छ, जति काम गरेको छ उसले अब थप काम उसले गर्दैन, किनभने हामी म्युचुअल तपाईँको कन्ट्र्याक्ट तोड्ने क्रममा गइसकेका छौँ होइन, उसले निवेदन दिएर अगाडि बढिसकेको छ। भनेपछि हामी म्युचुअल कन्ट्र्याक्ट चाहिँ तोड्ने क्रममा गइसकेपछि अब नयाँ कन्ट्र्याक्ट चाहिँ त्यसमा उसले गरेको काममा डुप्लिकेसन नहुने गरी थप काम अगाडि बढाउनलाई हामीलाई कुनै बाधा पर्दैन। त्यसमा अर्को हाम्रो चाहिँ ओभरसाइटिङ एजेन्सीबाट हामीलाई कारवाही गर्ने भयो भने पनि हामी त्यसको जोखिम लिएर पनि त्यसको जस्टिफाई गर्न सक्ने गरी चाहिँ हामी अगाडि बढाउँछौँ, त्यो चाहिँ कन्फर्म हो।
तर त्यसरी के जस्टिफाई
त्यसो भए आज ढुङ्गे
आज आइपुग्नु
गर्दाखेरि फेरि उसले केस गर्दाखेरि त हाम्रो फेरि अझ लम्बिने भयो नि त सर वातावरण त, सडक त सर।
होइन होइन, कुरा बुझ्नु भएन।
जस्तो हुनाले ऊ ठेकदारले चाहिँ तपाईँको क्यान्सल रद्द गर्नुभएको छैन भने सर, अन्त रद्द नगरेर अर्को ठेकदारलाई ठेक्का अब गर्नुभयो भने सर, अनि उसले काम गर्दाखेरि र उसको हजुरको कुरा नमिल्यो भने त फेरि हाम्रो त अवरोध बाटा त फेरि कुनै अवरोध नै हुन्छ नि।
होइन, कुरा नमिल्ने कुरै हुँदैन नि, हामी उसलाई एकदम क्लियर चाहिँ तपाईँको
होइन, मिल्ने भए त यत्रो टाइमै लम्बिँदैन नि। हजुरले ठेकदार पुरानो
एकदम सर,
यसो हो नि, तपाईँ त्यत्रो टाइम होइन लम्बिन्थ्यो लम्बिँदैन थियो, त्यो हिजो कुरा छोड्नु न, त्यो त
सम्झौता रद्द नगरिकन नयाँ सम्झौता गरिसक्नुहुन्थ्यो होइन? हजुरको नयाँ ठेकदारले गएको महिनाको 26 गतेबाट काम सुरु गर्छु, एग्रिमेन्ट गराइदिनुहोस् भनेर भन्नुभएको थियो। हजुरहरूकै इन्जिनियरले भन्नुभएको, यहीँ बोलाउनुहोस्, यहीँ कुरा गरौँ एउटा टेबलमा बसेर। उहाँहरूले झुट बोल्नुभएको हो भने उहाँहरूलाई हामी कारवाही गर्छौँ, होइन साँचो बोल्नुभयो भने तपाईँले यो दुईवटा अर्थ लाग्ने कुरा त नगरिदिनु न सर।
होइन, यस्तो झुटो र साँचोको कुरा रहेन होइन। के भन्नुभयो दुईवटा अर्थ, फेरि मेरो कुरा यसो हो नि, तपाईँ अब यसरी कुरा गर्दाखेरि अब तपाईँले चाहिँ अब भरेसम्म सम्झौता भएन, हामी काम अगाडि भएन भने तपाईँले थप पछि प्रतिप्रश्न गर्ने कुरा रह्यो होइन।
हजुर हजुर,
मैले यति भनेपछि फेरि तपाईँले प्रतिप्रश्न गर्नुपर्ने, अब तपाईँहरूले काम खोज्नुभयो कि के खोज्नुभयो कि
कामै खोजेको
हामीले काम खोजेको,
समस्यालाई
कामै खोजेको
होइन, हामीले काम खोजेका
हामीले त कामै खोजेको।
समस्यालाई जटिल बनाउन खोज्नुभयो भने फरक कुरा रह्यो
सर, होइन
होइन, काम खोजेको हो।
होइन।
सर, होइन, हामीले काम खोजेका, काम खोजेका ल ठिक छ, ल अब हामी जान्छौँ।
कामै खोज्नुभयो भने त हो, म त जस्तो
अनि हजुरले एक हप्ताभित्र काम सुरु गर्ने भन्ने के प्रुफसहित हामीलाई दिनुहुन्छ त? अब त्यो भएन पछि हामीले त्यो एक हप्तासम्म एक
प्रुफ त मैले सुरु गर्ने होइन, कन्ट्र्याक्टरले गर्ने हो। हामी एग्रिमेन्ट गर्छौँ, आजै एग्रिमेन्ट गर्छौँ।
कन्ट्र्याक्टर होइन, कन्ट्र्याक्टरसँग तपाईँहरूको काम गर्ने त
हप्ता भएन भनेपछि, एक
अर्को
सम्झौता
हप्ता भएन भनेपछि हामी के
कुरा
कसले गराइदिने हो भने
गर्ने त?
सुन्नुहोस्, अर्को कुरा के सुन्नुहोस् भने तपाईँले हाम्रो यहाँ सुन्नुहोस्, हाम्रो कन्ट्र्याक्ट एग्रिमेन्टमा 15 दिनभित्र मोबिलाइज हुनुपर्छ भन्ने छ।
अब एक हप्ताभित्रमा भएन भनेपछि के गर्ने सर यसपछि हामीले?
15 दिनभित्र।
15 दिनभित्र हाम्रो कन्ट्र्याक्ट डकुमेन्टमा 15 दिन, किनभने त्यो स्ट्यान्डर्ड डकुमेन्ट हो, हाम्रो मात्रै हुँदैन, सबै निकायको त्यही हुन्छ।
हजुर हजुर हजुर
त्यो भनेको पिपिएमओले, हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालय छ, केन्द्रीय त्यो खरिद कार्यालय हो, त्यसको मापदण्ड भनेको 15 दिनभित्र कन्ट्र्याक्ट चाहिँ मोबिलाइज हुनुपर्छ भन्ने हो।
एकदम।
15 दिनभित्र गरेन भने त्यो हाम्रो जिम्मा रह्यो होइन। अब सातै दिन भोलि नै भन्ने कुरा चाहिँ हामीले भन्न सक्दैनौँ। त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ, सोसियल फेसिलिटेसन गरेर कन्ट्र्याक्टरलाई हामी पनि रिक्वेस्ट गर्ने, तपाईँहरूले पनि रिक्वेस्ट गरेर छिटो काम सुरु गरिदिनुहोस् भन्न सकिन्छ। त्यो एउटा पाटो रह्यो। तर बाध्यकारी अवस्थामा चाहिँ 15 दिन
हाम्रो त्यो नयाँ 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 ठेकेदार साहबको फोन नम्बर ल्याउनु न।
मसँग छैन, अब सम्पर्कै भएको छैन मसँग, होइन।
आजको सम्झौता
होइन, साथीहरूसँग होला, मसँग छैन।
आजको सम्झौता कसरी होला सर त्यसो?
बोलाउनु त सम्बन्धित हजुर कर्मचारी, हजुर हाकिम हुनुहुन्छ, हजुरले यस्तो गैर जिम्मेवारी कुरा गर्नु मिल्दैन क्या सर?
म झुटो बोल्दिनँ, म झुटो बोल्दिनँ। तपाईँलाई नम्बर दिन सकिन्छ तर मसँग अहिले छैन। अहिले माग्न खोज्नुभयो।
मगाउनु न, मगाउनु, यहीँ कुरा गरौँ न, तपाईँको अगाडि कुरा गरौँ, क्लियर हुन्छ।
अनि सम्झौता हुन लाग्छ, नम्बरै
नम्बर नम्बर
तपाईँ पनि क्लियर
नभएको सम्झौता।
नम्बर थाहा पाउनु, कुरा गरौँ।
हुनुहोस्, हामी पनि क्लियर हौँ सर। तर स्टार्ट कहिलेदेखि स्टार्ट हुन्छ होइन, के प्रोसेसिङ हुन्छ अब?
हामी हजुरलाई सहयोग गर्न आएको, हजुरले त्यस्तो
नम्बर
होइन, त्यो त म त हेर्नुहोस्, तपाईँको यस्तो कुरालाई म
नम्बर
नम्बर कोसित छ भन्नु
कसरी प्रेसर यो भनेको पोजिटिभ रूपमा हेर्छु मैले,
त्यो के अरे हाम्रो के अरे, ओए त्यो
एकदमै।
किनभने योभन्दा जटिल प्रकृतिका उहरू पनि हामी सल्भ गरिरहेको छौँ।
हाम्रो इन्जिनियर साहबको नाम के अरे? एउटा पाण्डे अनि अर्को को अरे?
यहाँ सुन्नु न, मलाई तपाईँहरू आउनु भनेर कुनै ऊ पनि छैन यसमा, होइन?
हजुर हजुर कर्मचारी होइन यहाँको नम्बर एभाइलेबल गरिदिनु हाम्रो पाण्डे।
त्यो होइन, त्यो पाण्डेजीलाई बोलाउनु त, पाण्डेजीलाई
पाण्डे र अनि अर्को पनि के अरे हाम्रो अर्को
फोन आयो
नम्बर उहाँसँग,
ठिक छ, हाम्रो प्रेम पाण्डे दाइले हेर्नु भएको।
उहाँले हो क्या सम्पर्क गर्नुभएको, मैले बोलाएको छु भन्नुभएको छ।
यस्तो सर, अब के भन्दाखेरि अब त्यो बाटोमा नबनेको लगभग 4 वर्ष भयो सर, होइन? 4 वर्ष भयो।
होइन, मलाई थाहा भयो।
सुन्नु न सर, काँक्री बिहार शिव मन्दिर जोड्ने एकदम पर्यटकीय ठाउँ, यो त नगरपालिकाको स्तर उन्नति, आर्थिक स्तर उन्नतिको कुरा पनि त जोडिएको छ नि यससँग, होइन र?
यता हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँको यहाँ सुन्नु न, यो कुरा मैले तपाईँको म यहाँ आउने बित्तिकै सबभन्दा पहिले भिजिट गरेको साइट मेरो त्यही हो।
कति एक्सिडेन्ट हुन्छ, कति धुलोले गर्दाखेरि असर गरिरहेको छ। हजुर
किनभने मलाई सचिवजीले पनि भन्नुभएको थियो पहिले त्यहाँको एउटा इस्यु यस्तो छ। ए पाण्डेजी, त्यो हाम्रो कन्ट्र्याक्टरको नम्बर दिनु त।
हजुर सर। नम्बर 9858012345।
कस्तो सजिलो।
सरकारी रेस्ट हुन्छ।
580 123 4।
95 580।
लाग्छ लाग्छ, कुरा भएको
कहिले भयो?
होइन, अहिले बिहान पनि कुरा भएको छ।
आउनु यता बस्नु बस्नु।
अनि यस्तो भएको छ, खास के भएको छ भन्दाखेरि त्यो
के अरे उहाँ ठेकेदारको ऊ के अरे फर्मको नाम के अरे?
अमर सिस्ने मेगा नेपाल मेगा जेबी भन्ने छ।
सर्कलमा इङ्ग्लिस
त्यही हो, दुई तिन होइन, अमर मेगा अमर सिस्ने नेपाल मेगा जेबी हो।
हजुर हजुर नमस्ते हजुर।
के नाम हो उसको?
चारवटा फर्म रहेछ
के नाम हो उसको?
सर यो हामी चाहिँ यो लाटिकोइलीका युवाहरू हौँ।
है,
हामी चाहिँ यहाँ यो भौतिक पूर्वाधार विकास निर्देशनालयमा आएको थियौँ। अनि हजुरको काम के आज एग्रिमेन्ट हुन लाग्छ भन्ने कुरा गर्नुहुन्थ्यो हाकिम साहबले। के हो सर, यो एग्रिमेन्ट हुन लागेको हो र?
तपाईँ आउँदै हुनुहुन्छ भनेर सोध्नु न।
तपाईँ आउँदै हुनुहुन्छ? आज आउनु त आउनुहुन्छ नि। अनि सर यो आएर अब एग्रिमेन्ट भएपछि कति दिनभित्रमा सुरु गर्नुहुन्छ सर हजुरले काम? अब यो एग्रिमेन्ट भइसकेपछि कति दिनभित्रमा काम गर्न सुरु गर्नुहुन्छ सर? एक हप्ताभित्रमा काम भएन भनेपछि त्यसको ऊ के हुन्छ सर? जवाबदेही को हुन्छ, के हुन्छ? एक हप्ताभित्रमा कन्फर्म गर्नुहुन्छ नि काम? सर यो विगत 4 वर्षदेखि यो बाटोमा
टेन्सन सब कुरा गरेर थाहा भइहाल्छ। ऊ यहाँ मोबिलाइज भएपछि त्यसपछि हो क्या हामी गर्ने। त्यो तपाईँहरूले यसरी गर्दा पनि राम्रो भनेर
प्रेसर त अब हेर्नुहोस् हो नै, त्यही त। अब हामीले त सुन्नु न, हामीले त कार्यालयलाई छिटो कर छिटो कर छिटो कर भनेर हामी त दसैँ तिहारभन्दा अगाडि पनि हामी यो एकचोटि र्याली लिएर
त्यसो हामी रिक्वेस्ट गर्छौँ कि अफिसियली रिक्वेस्ट गर्छौँ, काम प्रेसर दिनुपर्छ क्या मान्छेलाई। हामी अस्ति नै रिक्वेस्ट गरिसकेका छौँ उसलाई।
अब त्यो एग्रिमेन्ट हुन्न भनेपछि गर्दैन भने हाम्रो ठेक्का रद्द गर्नुहोस् न त, अर्कोले गाउदिन्छ।
त्यसरी गर्न मिल्दैन क्या तपाईँले, त्यसरी त काम त्यो त भएन,
हो त्यही त। अब यो हजुरहरूले अब यो काम
त्यसरी कुरा गर्नु भने
सर हामी आजित भइसक्यौँ सर। सुन्नु न सर, हामी त आजित भइसक्यौँ। लाटिकोइली मङ्गलगढी हिँड्ने हामी डेली हिँड्ने मान्छेहरू हौँ होइन।
सही कुरा होइन क्या। हाम्रो रिक्वेस्ट यसरी हामी हाम्रो काम दिनुपर्छ नि त।
हामी चाहिँ।
उहाँलाई भर्खर भने विगत 4 वर्षदेखि हिँडिरहेको।
पन्ध्र दिन मङ्गलबारी जोड्ने कति मोबिलाइज भइरहेको छ।
सर नमस्कार। नमस्कार सर। खासमा सर हामीले हजुरसँग एउटा मात्रै कुरा के बुझ्न चाहेको भन्दाखेरि हजुरले काम कहिलेदेखि सुरु गरिदिनुहुन्छ सर, हामी जनताको सहजताको लागि भन्ने कुरा हो, अरू केही पनि होइन सर। कहिलेदेखि सुरु गरिदिनुहुन्छ होला सर, यति मात्रै बुझ्न चाहेको। हजुर हजुर। ए हजुर हजुर। होइन सर, हजुर नजोडिँदै हामी यहाँ विगत 4 वर्षदेखि नबने हुनाले हामी यहाँ निर्देशनालयमा दबाब स्वरूप हामी यहाँ भेटघाट गर्न आइरहन्थ्यौँ। तर अब यो काम हजुरले गर्नुहुने भन्ने थाहा पाएपछि कहिलेदेखि सुरु गर्नुहुन्छ होला भनेर मात्रै बुझ्न खोजेको सर। ए हस्, thank you sir है। हस्।
तपाईँको चाहिँ अब हामीले अलिक बढी प्रेसर गर्यौँ भने त 15-16 दिनमा मोबिलाइज हो भने पनि अफिसियली त मिल्छ नि उसको डकुमेन्ट अनुसार, होइन?
अब उहाँले राम्रो गर्नु भने एक हप्तामा भइहाल्यो।
एउटा रिक्वेस्टै गर्ने हो, सके हो।
यदि 15 दिनपछि त हाम्रो अधिकारको कुरा आयो फेरि।
त्यसपछि त
यसमा
15-20 दिन त लाग्छ नि सर सामान
हामीले
कुरा के छ भन्दाखेरि आज
ल्याउनलाई।
यसो हो क्या, तपाईँको यहाँ हेर्नुहोस्, उसको सामान कहाँ छ, उसले जुटाउनु पऱ्यो,
एग्रिमेन्ट भइसकेपछि
सामान ल्याउनु पऱ्यो।
सम्झौता नगरिकन पहिले ल्याएर गाडी लेबर ल्याएर राख्ने कुरा पनि रहेन, होइन? एकछिन है, मान्यज्यूले फोन गर्नुभयो। हजुर नमस्ते। हजुर